ल सबैले ध्यान दिएर हेर्नुहोस् है त, सबैको मिलेन होइन त, कसै कसैको मिल्न मिल्न खोजेको थियो है।
हजुर।
हाम्रो 5 कक्षाका भाइ बहिनीहरूलाई मैले आज चाहिँ ए 6 कक्षा है तपाईँहरू त 5 अस्तिसम्म 5 भने र तपाईँहरूलाई चाहिँ मैले चाहिँ 5 भनेर आएँ।
6 6
अहिले त तपाईँहरू 6 कक्षा होइन त। 6 कक्षाका भाइ बहिनीहरूलाई चाहिँ मैले अब डिभाइड भाग सिकाउन लागिरहेको छु। यो चाहिँ एकदम सजिलो भाग हो। यो चाहिँ तपाईँले लगभग 2-3 कक्षामा जान्नुपर्ने हो। अब एकचोटि गर्दैछ सायद तपाईँले बुझ्नुहुन्छ होला, असाध्यै सजिलो छ। यसलाई म एकदम बुझ्ने गरेर भनिदिन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला, हात नचलाउनु, ह्यान्ड फोल्ड गरेर सिधा भएर ध्यान दिनु होला। जसले ध्यान दियो त्यसले सजिलैसँग बुझ्नुहुन्छ। सुस्मिताले पनि देखाएको यहाँ। ओके ल हेर्नुहोस्, भाग भनेको चाहिँ घटाउको एउटा रूप हो। यो पनि के गर्ने त, भाग लाउने अथवा घटाउँदै जाने हो। हेर्नुहोस् है, जोड भनेको चाहिँ के भनेको थिएँ मैले, गुणान भनेको चाहिँ जोडको छोटो रूप हो भनेको थिएँ। यो चाहिँ के हो त, घटाउको छोटो रूप हो क्या यो चाहिँ। हेर्नुहोस् है, अब यहाँ 24 छ, 24लाई 2 भाग लाउनुहोस् भनेको क्या हो। अब यो 24लाई 2 भाग लाउनु, 24वटा कुनै सामान दिएर तपाईँलाई 2 भाग लाउनुहोस् भनेर तपाईँले सजिलैसँग लगाइदिनुहुन्थ्यो कि लाउनु हुन्थेन?
12 12
12 12वटा सिधै लगाइदिनुहुन्थ्यो। तर यहाँ त के गर्नु पऱ्यो, गरेर देखाउनु पऱ्यो, हो कि होइन? यो एउटा तरिका सजिलोलाई त्यो तरिकाले जानेपछि अप्ठ्यारो अप्ठ्यारो नि त्यही तरिका, त्यही रुल, त्यही नियमलाई फलो गर्नुभयो भने, पछ्याउनु भयो भने तपाईँहरूले सजिलो गर्न सक्नुहुन्छ। त्यही भएर मैले तपाईँहरूलाई सजिलो नम्बरबाट दिन खोजिरहेको छु है। यो चाहिँ एउटा अङ्कको छ, 1 डिजिटको छ। यो चाहिँ के छ, 2 डिजिटको दुईवटा नम्बरको छ होइन त। हामीले चाहिँ अहिले 2ले 24लाई भाग गर्ने हो। सबैभन्दा पहिला तपाईँले यर भनेर लेख्ने, HERE here भनेर लेख्ने, अथवा तपाईँहरूले पहिला यहाँभन्दा अगाडि यहाँ भनेर के भनेर सिक्नु भएको थियो त्यही लेख्ने हो। 5 कक्षामा पढ्दा कसरी सिक्नु भएको थियो त्यसरी सिक्ने, लेख्नुहोस्, जे लेख्ने पनि हुन्छ है। त्यसपछि अब 24लाई कतिले
8 2
2ले भाग गर्ने, यस्तो बनाउनु त जान्नु भएको नि तपाईँहरूले हो।
जानेछ।
यतापट्टि नै यस्तो बनाए पनि हुन्छ, नभए यहाँ माथि लेखे पनि हुन्छ हो। यो चाहिँ दुईवटा नम्बरको छ, 2 डिजिटको छ। यसलाई चाहिँ सुरुमा एउटा 1 10 छ, यो अगाडिको यो 10को नम्बरलाई छ नि 2, अगाडिको नम्बरलाई चाहिँ भाग गर्ने। पहिला भाग जानको लागि चाहिँ भाग गर्ने नम्बर चाहिँ त्योसँग बराबर छ अथवा त्योभन्दा ठुलो छ भने चाहिँ भाग जान्छ, त्योभन्दा सानो छ भने चाहिँ सिधै भाग जाँदैन। अहिले यहाँ चाहिँ 2 छ हो, यहाँ चाहिँ अगाडि 2 छ, यो र यो चाहिँ बराबर भयो भनेपछि बराबर भएपछि भाग जान्छ जाँदैन होला?
जान्छ।
जान्छ। अब तपाईँहरूले मल्टिप्लिकेसन टेबलमा 2 into dot dot equal to 2 आएको थियो नि हो, 2 into dot dot into equal to 2 आएको थियो। यहाँ कति हुन्थ्यो?
1
1 हुन्थ्यो हो। हामीलाई चाहिएको यही 1 हो क्या अहिले हो। 2ले कतिचोटि गुणान गर्दा चाहिँ 2 आउँछ भने हो के, यहाँ 2 छ, यहाँ पनि 2 छ हो। यो 2लाई चाहिँ कतिपल्ट गर्दा 2 आउँछ भने कतिपल्ट गर्दा आउँदो रहेछ?
1।
एकचोटि गर्दा चाहिँ आउँदो रहेछ। 2 1 जा 2, यो 2लाई मात्रै गरे नि अहिले हामीलाई 4लाई यहाँ बिर्स्यौँ, 4 छैन भनेर सम्झिनु भयो, 4 छैन, 2 1 2, यहाँ 4 त छ नि फेरि है, हामीले चाहिँ अलिक बिर्सेको होइन त, हो कि होइन? ल अब यो ठ्याक्क लाएर यसबाट यो घटाउने, यो नम्बरबाट यो नम्बर घटाउने, 2बाट 2 घटेपछि कति हुन्छ?
0।
0 हुन्छ, अथवा चाहिँ काट जे गरे नि हुन्छ। अब हामीले यहाँ पछाडिको 4 त सिँगै छ, हामीले 4लाई चलाएकै छैन हो कि होइन? यो 4 चाहिँ कहाँ आउँछ त? अब हे यहाँ तल 4 यहाँ बाँकी नै रहन्छ, यो 4 चाहिँ बल्ल 4 चाहिँ बल्ल 4को काम हुन्छ, 4 चाहिँ यहाँ बाँकी रहन्छ। अब 0 4 भन्नु र 4 भन्नु एउटै हो कि होइन?
हो।
हो कि होइन?
हो।
अगाडिको 0को भ्यालु हुँदैन, त्यही भएर 4 नै हो। अब हेर्नुहोस्, अब त्यस्तै गरी 2ले 4लाई कति गर्दा चाहिँ, कतिपल्ट गुणन गर्दा चाहिँ 4 आउँछ? 2 into dot dot equal to 4। 2ले कतिचोटि गुणन गर्दा चाहिँ 4 आउँछ अरे? दुईचोटि गर्दा हो, यहाँ 2 हो। हो। अब हामीलाई चाहिएको यो नम्बर पनि छ हामीसँग, यहाँ अगाडि छ अलरेडी, यो नम्बर पनि यहाँ तल अलरेडी छ। हामीलाई चाहिएको नम्बर चाहिँ कुन हो? यो 2 हो। 2 दुना 4, यसको तल फेरि यो भने चाहिँ यसबाट घटाउने हो, 4बाट 4 घटेपछि के हुन्छ? 0 हुन्छ, हो कि होइन?
हामीले 0 पो मिस्टेक गरे रहेछ।
हो। अब यहाँ अब यहाँ कुनै नम्बर छ त? अब बाँकी छ कि छैन?
छैन।
छ अझै नम्बर बाँकी छ तल?
छैन।
छैन हो। रिमाइन्डरमा शेषमा कति पनि नम्बर छैन भने चाहिँ यो सकियो। अब मिल्यो कि मिलेन हेर्नुहोस् त। दुईले के अरे 24लाई दुई भाग लाउँदा 12वटा पर्छ अरे एउटामा।
मिल।
मिल्यो कि मिलेन होला? मिल्यो।
सर, मेरो त त्यो
यदि मिल्यो कि मिलेन भनेर चेक गर्न पनि मिल्छ। कसरी मिल्छ हेर्नुहोस्, त्यो पनि देखाइदिन्छु म। यहाँ माथि आँखा नि हो, भागफल आँखा नि हो, क्वाइटेन्ट भागफल भन्छ नि। यो 12लाई यो दुईले गुणान गरेर हेर्दा फेरि यो तपाईँहरूको पहिलाको 24 आयो भने चाहिँ मिल्यो, मिले आएन भने चाहिँ मिलेन। हेर्नुहोस् है, 2 दुना 4, 2 एकान आयो, यहाँ पनि 24 आयो।
4 2 आयो।
त्यही भएर यहाँ पनि 24 छ, यहाँ पनि 24 आयो भने चाहिँ मिल्यो कि मिलेन?
मिल्यो।
हो, यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। गाह्रो छ त?
छैन।
यसरी अब तपाईँहरूले अरू पनि गर्न सक्नुहुन्छ होइन त?
हो।